कैलालीको गोदावरी नगरपालिका क्षेत्रका नदीबाट नियन्त्रणमा लिएका 29वटा सवारीलाई झण्डै 7 लाख जरिवाना गरिएको छ। कैलालीका गोदावरी नगरपालिका खुटिया खोलाबाट नियन्त्रणमा लिएका 29 सवारीलाई 6,95,000 जरिवाना गरिएको हो। नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समिति कैलालीको आइतबारको बैठकले नियन्त्रणमा लिएका 29 सवारीलाई जरिवाना गर्ने निर्णय गरेको छ। समितिले गोदावरी नगरपालिकालाई जरिवाना गर्न पत्राचार गरेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको आर्थिक वर्ष 2081-82 को आर्थिक ऐनको अनुसूची 6 बमोजिम कारबाही गर्न भनिएको हो। कैलालीको गोदावरी नगरपालिकाबाट नदीजन्य पदार्थको ठेक्का सम्झौता गरेको निर्माण कम्पनीलाई समेत कारबाही गर्न भनिएको छ। जिल्ला समन्वय समिति कैलालीका सूचना अधिकारी विमल जोशी।
बुझे अनुसार गाडीको केसमा उनीहरूले 5000 लिएका छन् प्रति होइन, जेसिबीको 50, टिप्परको 30 अनि ट्र्याक्टरको 15,000 लिएका छन्। अनुसूची 7 को पहिलो खण्ड अनुसारको लिएका छन्।
गोदावरी नगरपालिका क्षेत्रबाट नियन्त्रणमा लिएका स्काभेटरलाई 50-50 हजारका दरले जरिवाना गर्न भनिएको हो। टिप्परलाई 30-30 हजार र ट्र्याक्टरलाई 15-15 हजारका दरले कारबाही गर्न भनिएको छ। तर निर्माण कम्पनीलाई जरिवाना रकमको विषयमा उल्लेख गरिएको छैन।
त्यो आर्थिक ऐन को अनुसूची 6 को पहिलोमा त्यो 50,000, 30,000, 15,000 वाला जो छ त्यो 50, 30, 15 वाला लिएका छन्। अनि ठेकेदारसँग पनि लिने भन्ने कुरा हो। ठेकेदारको केसमा उनीहरूले क्वान्टिटी अर्कटी उत्खनन भएको छ भन्ने होइन, त्यो क्वान्टिटीमा नगरपालिकाको चलन चल्तीको दर जो छ नि अहिले उसले ठेक्का कबोल गर्दाको त्यो दर इन्टु केही पर्सेन्ट जरिवाना भन्ने कुरो छ। केही पर्सेन्टले कार्यपालिकाको निर्णय गर्नुपर्ने भएको हुनाले कति भन्ने फिक्स गरेका छैनौँ भन्ने फर्मल त्यो छ।
वातावरणीय प्रभाव मूल्याङ्कन नगरेको खुटिया खोलामा अवैध दोहन गर्ने निर्माण कम्पनीहरूलाई नगर कार्यपालिकाको बैठकले निर्णय गरेर कारबाही गर्न समितिले भनेको छ। नगरपालिकालाई जरिमाना गरिएको भौचर तथा रसिदहरूको प्रमाणित प्रतिलिपिको विषयमा जानकारी गराउन समेत भनिएको छ। गिट्टी, ढुङ्गा, बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 को दफा 9 अनुसारको गठन गरिएको जिल्ला अनुगमन समितिको बैठकले कारबाहीका लागि पत्राचार गरेको हो।
गोदावरीबाट पनि दुईटा स्काभेटर छ नि त, फेरि दुईटा स्काभेटर एक टिप्पर गोदावरीको हो।
समितिले गोदावरी नगरपालिका 9 सिहरी स्थित खुटिया खोलाबाट 2 स्काइभेटर, 7 टिप्पर र 17 ट्र्याक्टरलाई नियन्त्रणमा लिएको थियो। समितिले गोदावरी नदीबाट 2 स्काभेटर र 1 टिप्परलाई नियन्त्रणमा लिएको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी।